2082 सालको यो मङ्सिर महिनाको 15 गतेबाट पुस महिनाको 17 गते 16 गतेसम्मको यो जुन राशिफल छ कर्कट राशिका लागि कस्तो रहन्छ, यानि दिसम्बर महिना 1 तारिकबाट 31 तारिकसम्म 2025 को अन्तिम महिना, विशेष गरेर दिसम्बरमा तपाईको घर घडेरी जग्गा जमिन भूमि देश विदेश स्वास्थ्य सफलता असफलता भाग्य दुर्भाग्य रोग ऋण शत्रु सबै क्षेत्रमा के कस्तो रहन्छ, कसरी सफलता मिल्छ मिल्दैन, के कस्तो छ तपाईको जीवनमा, के कुराको सामना गर्नुपर्ने स्थिति छ, समग्रमा मैले कर्कट राशिका लागि यही मङ्सिर महिनाको आउँदै गरेको 15 गतेबाट पुस महिनाको यो विशेष गरेर 16 गतेसम्मको कर्कट राशिको भविष्यवाणी, कर्कट राशिका बारेमा केही छोटो मिठो एउटा जानकारी लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमलबाट नमन गर्दै म माता भगवतीको चरणकमलमा नमन गर्दै हजुरहरूको बारेमा यो भिडियो लिएको छु। हजुरहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने फलो गर्न नबिर्सनुहोला, सब्सक्राइब गर्न नबिर्सनुहोला र नयाँ नयाँ भिडियोहरू हेर्नका लागि पनि हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। आउनुहोस्, आज हामी दिसम्बर महिना 2025 अन्तिम महिनाको मासिक राशिफल लिएका छौँ कर्कट राशिका लागि। बुबा आमा सबै गुरुजनहरूको कृपा आशीर्वाद बनिरहोस्। र अब हामीले कर्कट राशिका लागि 2025 को अन्तिम महिना, अन्तिम साल, विशेष गरेर 2025 को विशेष गरेर यो कर्कट राशिका व्यक्तिहरूका लागि यो महिना निकै राम्रो रहनेछ। मङ्सिर तपाईको 15 गतेबाट पुस 16 गतेसम्म भाग्य उदय हुनेछ। सफलतै सफलता, भाग्यका ढोकाहरू खुलिनेछन्। जीवनमा चारैतिरबाट खुसी आउनेछ। देश विदेशका कार्यहरू बन्नेछन्। व्यापार व्यवसाय कल कारखाना निजी क्षेत्रमा तपाईको सफलता मिल्नेछ। क्षमताले तपाईको शक्तिको वृद्धि हुनेछ। यो जीवनमा धेरै कुराहरू नयाँ तरिकाले सुरुवात हुनेछन्। लामो अवधिबाट काम गर्न खोज्नु भएको थियो, काम रोकिएको थियो, व्यापार रोकिएको थियो, पढाइ रोकिएको थियो, भिसा रोकिएको थियो, कुनै कामहरू बनेका थिएन, ऋण लागेको थियो, शत्रुबाट घेरिनु भएको थियो भने अब सफलताको ढोका खोलिँदैछ। राइट टाइममा राइट काम गर्ने समय आएको छ। तर त्यस कारणले त्यो समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। सुरुवातमा आफ्नो देवगुरु बृहस्पति तपाईँको लागि अत्यन्त शुभ राशिमा रहेर, तपाईँको लागि कर्कट राशिमा रहेर चौथो भावमा पूर्ण रूपमा तपाईँको यहाँ उन्नति प्रगति सफलताको प्रदान गर्दै हुनुहुन्छ। धार्मिक गतिविधिबाट खर्चको वृद्धि भए पनि तपाईँका लागि शुभ घटनाहरू घट्नेछन् र यस महिना शनिदेव भाग्यस्थानमा गोचर गर्नुभएको छ। राहु तपाईँको आठौँ भावमा गोचर गर्नुभएको छ। यात्राबाट लाभ, उन्नति, प्रगति, रोजगारीका क्षेत्र, देश विदेशबाट तपाईँलाई खुसीका समाचारहरू, देश मल्टिनेसनल कम्पनीसँग जोडिन सक्ने परिवर्तनको योगहरू, सफलता प्राप्तिको योगहरू, राम्रो तलबको योगहरू, नयाँ जागिर पेसाहरू पाउन सकिने योगहरू जीवनमा धेरै ठाउँबाट देखेका छन्। व्यापार व्यवसायमा तपाईँको व्यक्तिगत जीवनमा अत्यन्त राम्रो रहनेछ। यात्रा राम्रो रहनेछ। व्यापार व्यवसायमा बढुवा वृद्धि हुनेछ। ठाउँ स्थान परिवर्तनका परिवर्तन हुनेछन्। जागिर पेसामा तपाईँको परिवर्तनको योग र खुसीहाली लिएर आएको निरन्तर देखिन्छ। आर्थिक अवस्था धेरै राम्रो छन्। तपाईँको लागि उन्नति प्रगति आम्दानीमा निरन्तर वृद्धि हुनेछ। यसको उत्तरदायीमा खुसी प्राप्त गर्न सक्नुहुन्छ। खर्चहरू कम भएर जानेछन् र विद्यार्थीजनहरूका लागि पनि यो महिना उतार चढावको बावजुद पनि सकारात्मक परिणामहरू, जीवनमा उन्नति प्रगतिहरू, अध्ययनका क्षेत्रमा पनि अत्यन्त राम्रो र यो महिना विदेश यात्रा गर्नेहरूलाई विदेशका सपनाहरू पूर्ण हुन सक्ने सम्भावनाहरू अति बढी देखिएका छन्। कर्कट राशिलाई चारै दिशा, दसैँ दिशा, पूर्व पश्चिम उत्तर दक्षिण, जलचर पृथ्वी पाताल सबै ठाउँमा सुतेको भाग्य खुलेको छ। देवी देवताको कृपा र ब्रह्मा विष्णु महेश्वर महालक्ष्मी महासरस्वती र महाकालीको कृपा हजुरहरूलाई प्राप्त हुँदैछ। स्वास्थ्यको अलिकति ख्याल गर्नुहोला। पेटसँग सम्बन्धित हल्काफुल्का हुन सक्छन्। अब समग्रमा हामी चर्चा गर्नेछौँ। कर्कट राशि 2082 सालको मङ्सिर 15 गतेबाट पुस 16 गतेसम्म यानि दिसम्बर 1 तारिकबाट 30 तारिक 31 तारिकसम्मको अवधिभित्रमा करियरको दृष्टिकोणबाट धेरै राम्रो प्रतिफल परिणाम आउन सक्ने योगहरू छन्। भाग्य उदय हुनेछ। शुक्र सूर्य सँगसँगै पाँचौँ घरमा मङ्गलको वृद्धि हुनेछ। यसले चाहिँ तपाईँको अनलाइन डिजिटल, डाक्टर पढ्ने, IT पढ्ने, रिसर्च गर्नेहरू एकदमै राम्रो फलदायक बनेको छ। सातौँ पूर्ण रूपमा तपाईँको लागि उन्नति प्रगतिका योगहरू छन्। बृहस्पतिको कृपाले उच्च राशिमा रहँदाखेरि 4 तारिकसम्म वक्री गतिमा जानेछन्। यसले तपाईँको 12औँ घरमा दृष्टि रहनेछ। यसले गर्दाखेरि पारिवारिक सदस्यसँगको राम्रो योगहरू बन्नेछ। धर्म कर्मसँग सम्बन्धित तपाईँको राम्रो भएर जानेछ र तपाईँको भाग्य उदय हुनेछ। राम्रो अवस्था खोज्नेहरूका लागि राम्रो भएको छ। दिन दिन प्रतिदिन प्रगति उन्नति जागिर पेसा व्यापार व्यवसाय कामको सिलसिलामा पनि तपाईँको अत्यन्त राम्रो भएर जानेछ। प्रगतिका योगहरू छन्। स्वास्थ्य राम्रो, क्षमताको वृद्धि हुनेछ। प्रशंसा पाउन सक्नुहुन्छ। धन सम्पत्तिमा वृद्धि हुनेछ। यो महिनाको सुरुवात विद्यार्थीजनहरूका लागि पनि अत्यन्त शुभ रहेको छ र व्यापार व्यवसायहरू फस्टाएर जानेछन् भने 4 तारिकमा देवगुरु बृहस्पति 12औं स्थान मिथुन राशिमा प्रवेश गर्नुहुनेछ। सातौं घरमा पूर्ण शनि महाराजको दृष्टि रहनेछ। यसले गर्दाखेरि यहाँ तपाईँका व्यापार व्यवसायसँग सम्बन्धित पनि अत्याधिक सफलता, उन्नति, प्रगति दिन दुई गुणा रात चौगुना गरी कर्कट राशिले प्रत्यक्ष रूपमा प्राप्त गर्न सक्ने प्रगतिको ढोका खुल्ने योगहरू रहेका छन्। ठुलो सफलता प्राप्ति गर्न सक्नुहुन्छ। आर्थिक दृष्टिकोणबाट हेर्ने भने यो महिनाको सुरुवात तपाईँको लागि निकै अनुकूल छ, राम्रो रहेको छ। सूर्य र शुक्रको युतिले पाँचौँ घरमा बसेर तपाईँको भाग्यलाई वृद्धि गर्नेछन्, उन्नति गर्नेछन्, आम्दानीका स्रोतहरू बढ्नेछन्, आर्थिक लाभको योजना छ। सेयर बजार लगानीकर्ताहरूका लागि निकै राम्रो रहनेछ। बृहस्पतिको कृपाले तपाईँको लागि उन्नति, प्रगति, मान सम्मान, इज्जत, धन सम्पत्ति, विदेश, मल्टिनेसनल, इन्टरनेसनल आदि क्षेत्रबाट लाभको सिर्जनाको योग बनेको छ। नवौँ घरमा दृष्टि राखेका छन्, आम्दानीको स्रोतहरू वृद्धि हुनेछ, खर्च कम भएर जानेछ। 7 तारिकबाट शुक्र र सुरुमा मङ्गल तपाईँको षष्ठौँ घरमा प्रवेश गर्नेछन्। यसले खर्च थोरै रहे पनि 16 तारिकबाट तपाईँको सूर्यको दृष्टि रहनेछ। यसले 11औँ घरमा रहने भएका कारणले अत्याधिक आम्दानीका स्रोतहरू अझै वृद्धि हुनेछन्, उन्नति हुनेछ, प्रगति हुनेछ, लाभको योगहरू बनेको छ। त्यसपछि चाहिँ तपाईँको लागि नयाँ जीवनको प्रारम्भ हुनेछ। साथमा चाहिँ तपाईँको लागि खर्च थोरै कम भएर जानेछ। विदेश यात्रा गर्नेहरू छोरा नाति पनातिको भाग्यमा पनि वृद्धि हुनेछ र तपाईँको लागि राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुनेका साथसाथै शुभ कार्य आदिमा सहभागिता हुन सक्ने योगहरू रहेका छन्। नयाँ कार्यको योगहरू बनेको छ, खर्च कम भएर जानेछ र तपाईँको लागि आफ्नो बाणीलाई, मनलाई चाहिँ अलिकति नियन्त्रण राखेर अगाडि बढ्नुहोला। अत्यन्त उन्नति, प्रगति, सुख शान्तिको साथ अगाडि बढ्न सक्नुहुने विशेष।